हामी चाहिँ यो लुङ्का फोर्मसम्म आइपुगेका छौँ। एकदम बाटो दोधारमा परेका छौँ। माथि जानुपर्ने त्यता चाहिँ हिँडिरहेको छौँ। अब खै डेस्टिनेसनमा पुग्ला जस्तो लागेन हौ हामीलाई। हिँडेर त्यसमाथि पनि यहाँ पाछेर। यो त हेटौडा जस्तो लागिरहेछ मलाई हिँडेको त, ठ्याक्कै हेटौडातिर। ल है ल, हाम्रो डेस्टिनेसन अझै माथि छ। आम्मामा, यस्तो गलियो कि पर पुग्नु चाहिँ पुगिन्छ कि पुगिँदैन, अब हेरौँ। त्यो घर चाहिँ देखिन्छ, देख्नु चाहिँ। हाम्रो डेस्टिनेसन मिस भयो। कुन उसमा थियो, पानी पर्न लागेको छ यहाँ चाहिँ, गडाङ गुडुङ गरिरहेको छ। अब के गर्नु, कता कता आयो थाहा भएन। हाम्रो होटल अलिअलि देखिन्छ। हामी यस्तो डेस्टिनेसनमा आइसकेका छौँ। यहाँ दाउराहरू यसो इकट्ठा गरेर राखेको रहेछ। ल, के गर्नु त, पुगिएन पानीको बावजुदले। यस्तै यस्तैतिर हामी जाँदैछौँ। नेपाली त हो, अब जहाँ डाँडा काँडा हुन्छ यसो यसो भिडियो बनाइहाल्छ नि, फोटो खिच्छ होइन। हेर्नु त हामी त्यो जङ्गलको बिचमा, यहाँबाट त देखिँदैन। 1626 अल्ट्राबाट चाहिँ देखिन्थ्यो होला। बाहिरबाट चाहिँ देखिरहेको छ हाम्रो होटल चाहिँ, अनि चर्च देखिरहेको छ। देख्न चाहिँ त्यहाँबाट यता पारी देखेको हो, एउटा डाँडामा घर छ। त्यो पहिलादेखि नै हाम्रो एउटा सपना थियो। ठिक छ, हामी अब यता अलिक माथि भएर बस्ने, त्यहाँबाट भ्यू हेर्ने है त। अब शेर्पाको छोरासँग हिँडेपछि अब हिमाल चढ्ने शेर्पाहरू अब यस्तो चुचुरो त अब पत्ता लगाइहाल्छ नि। हाम्रो चाहिँ हामी कति किलोमिटर अल्गोमा छौँ अहिले हामी अहिले हेर्न सक्छौँ हामी। हिउँै हिउँले ढाकेको। पहिला कस्तो हिउँ थियो यहाँ, पारीबाट ठ्याक्कै देखिन्थ्यो। हो, त्यता त तराई जस्तै देखिन्थ्यो, तल त सम्म। बाफ्रे बाफ, कस्तो पसिना चुलाएको छ। हामी 4 घन्टा भयो हिँडेको। गाइस, 4 घन्टा भयो हामी हिँडेको हिँडेको। यो पछाडिको ब्याकग्राउन्डबाट चाइनिज उत्यो पो त। ट्र्याक चाहिँ बनाइराखेको क्या गाडीको।
यहाँ चाहिँ हाम्रो रोमानियामा पहिलो पटक कदम राखेको।
ए, पुरै पासुला नि।
हामी पहिलो र दोस्रो मान्छे पऱ्यो। र तेस्रो को हो त्यो चाहिँ थाहा भएन।
तर चुचुरोमा पुग्दाखेरि आङ पासाङलाई पछाडि पार्दै सन्जोग राई अगाडि पुगिराखेको क्या। यिनीहरूले नि जिन्दगी अर्को जुनी पायो है, नत्र हिउँले सबै ढाक्थ्यो यिनीहरू रुखहरू। ए टोपी उडा थाहा होला। हो, टुप्पोमा पुग्न लागेको छौँ। अघि नै मैले भनेको थिएँ, तेन्जिङ नोर्गे शेर्पालाई पछाडि पारेर एडमन्ड हिलारी चुचुरोमा पसेको थियो अरे। त्यस्तै यहाँ पनि आङ पासाङलाई पछाडि पारेर सन्जोग राई अगाडि आइसकेको छ। ल हेर्नुहोस् त, ल हो, ल डाँडामा आइपुग्यो हेर्नु त। अब ल
यहाँ बसिन्छ।
हेर्नुहोस्, हाम्रो डेस्टिनेसन चाहिँ ऊ माथि हो, तर सकिएन त्यहाँ पुग्न चाहिँ। हो, हामीले भनेको माथि त्यो त सकिएन अब।
हाम्रो प्लान चाहिँ कहाँ थियो?
ऊ त्यो घर, त्यहाँ छ घर।
त्यो घरमा होइन?
हो यो।
त्यो त धेरै टाढो भयो नि।
ल यहाँ आइसक्यो। पारी पानी पर्न लागेको छ। यता चाहिँ चुचुरोमा आइसक्यो हामी।
ऊ यहाँ मान्छे नि बस्छ।
भ्यू हेर्नु ल, भ्युज।
कस्तो के किन यस्तो मौरी आएको यहाँ? टोक्छ यसले?
छोप्दैन। गाइस, सब चाहिँ जाडो सुरु हुन लाग्यो, किनभने हामी कति भयो अरे देखि 2300 मिटर माथि आएको होइन हामी? कि कति भयो? 2300-2400 मिटर माथि आएको
2300 मिटर त्यस्तै हो।
आएको छौँ हाम्रोदेखि। यस्तो अब घाम अस्तायो, अस्ताउनेदेखि उसले बादलले छेक्यो, अब जाडो सुरु हुन थाल्यो। अघि त गर्मी भएको थियो नि त। ल आजको चाहिँ हाम्रो बादल सरी त्यो सपना नआएपछि त्यस्तो भन्नुपर्छ। फुलहरू यहाँ हिउँले पुरै ढाकेको हुन्छ। यहाँ हिमाल पनि छ हौ। यो हिमाल चाहिँ उसले बादलले छोक्यो क्या। हाम्रोबाट देखिने हाम्रो डेस्टिनेसन चाहिँ माथि थियो, सकिएन यहाँदेखि। आम्मामा कम्ती हिँडाइ पऱ्यो त, 4 घन्टा त हिँडेको हो हामी। यहाँ चाहिँ सिमानाको स्तम्भ है, यहाँदेखि उता अर्को होला, यहाँदेखि यता अर्को छ रहेछ है। फुलहरूको रस चुन्न भमरा आइरहेको। अब चाहिँ बिस्तारै बिस्तारै लाग्नु पर्ला जस्तो छ हौ। जाडो हुन थाल्यो। हामी त एकदम उचाइमा छौँ। कति अरे उचाइ यहाँ? हामी यो उसमा यो डिलमा आएको उचाइमा चाहिँ आएर अघि चाहिँ गर्मी थियो तल हिँड्दै हिँड्दै भएको होला। यस बेला चाहिँ जाडोले गर्दाखेरि हामी अब फर्किनु पर्ने हुन्छ। यस्तो पुरा काँडा उम्रिसक्यो है जाडोले। घाम पनि त छैन, अब छनु चाहिँ छ तर यो बादलले छेकिरहेको छ। आजलाई अब यति नै भन्न चाहन्छु। अब यस्तै हो, बेला मौकामा यसरी नै चिसो चिसो आउने गर्छ। अब के गर्नु त, अब होटलको परिस्थिति अनुसार हामी चल्नुपर्ने हुन्छ। होटल अब एकदम चलिरहेछ। शुक्रबार शनिबार आइतबार त अब पानी पिउनुसम्म त भ्याइँदैन, अरू बेला त्यस्तै हो, हाफ हाफ चल्छ। यो साल चाहिँ सिजन मजाले नै लागेको छ, त्यही भएर यताति घुमघाम पनि गर्न सकिँदैन। आज चाहिँ किन आएको भने म एकदम गलेको थिएँ क्या। अब कन्टिन्यू 3 दिन त गरेँ मैले, अनि कन्टिन्यू 3 दिन गरेपछि आज चाहिँ के सोचेँ भने अलिकति सुनसान ठाउँमा गएर चाहिँ यसो हल्का फ्रेस हौँ भन्ने मोडले चाहिँ म आएकै हो, भएकै कुरो हो। मैले नि अब मेरो सहयात्रीलाई पनि लिएर आएको हो, होइन। अब कस्तो हुन्छ भने त्यहीँ अब काममै गएछ गएछ, अलिकति हिजो बेलुका पनि झन्डै म डिप्रेसनमा गएँ जस्तो नै लाग्यो क्या, एकदम सोचेर। अब काम त के छ धाएछ धाएछ होइन, अब उता उति केही पनि छैन। अब हुन्छ नि त, अब मान्छेहरूको डिप्रेसनमै जस्तो जस्तो लागिरहेको थियो क्या। अनि होटल एकदम चलिरहेको छ यो 2026 चाहिँ एकदम फुल्ली। अब यो शनिबार त बिहे छ, अस्ति एउटा शनिबारको बिहे गयो भनेपछि अब त्यसपछि अब नयाँ होटलमा 500 जनाको अब ऊ छ, अनि भनेको चाहिँ होटल चलेको होइन त, चलिरहेको छ। त्यही भएर आज चाहिँ मुड एकदम फ्रेस हुनलाई नै यो ठाउँमा आएको। हाम्रो डेस्टिनेसन त्यो पारी थियो, त्यो पारी अलिकति घामले गर्दाखेरि पुग्न सकिएन, कुनै दिन गइन्छ होला। तर हेर्दै हामी यो ठाउँमा यस्तो चाहिँ हामी आएको चाहिँ यो पछाडि चाहिँ यस्तो तरिकाले आएको यसो। अब चाहिँ हामी बिस्तारै बिस्तारै रुमतिर लाग्नुपर्ने हुन्छ। हाम्रो साथीहरू भाइहरू खाना खायो कि खाएन, एउटा भाइ चाहिँ उसको ऊ भएको थिएन, ब्रेक दिएको थिएन कि क्या हो, त्यही भएर आएको थिएन। हामी हिँड्यौँ, मेसेज चाहिँ छोडिरहेको थिएँ मैले युवराज भाइलाई, आयो होला साथी। त्यही भएर अब एकछिनपछि हामी मुभ हुँदैछौँ यो ठाउँबाट पनि। यो कति किलोमिटर माथि पो छ भन्ने मैले उसो अघि म्यापमा हेरेको थिएँ। ल आजलाई बाई बाई भन्छु है त, बाई। फर्कियो किनभने घाम अब डुब्नै लागेको छ। लगभग हाम्रो गाउँघरको हिसाबले गर्नु भने एक टाँगा मात्रै बाँकी छ।
हजुर।
र जाडो पनि लाग्यो, त्यही भएर हामी फर्क्यौँ।
हिँड्न थाल्यो।
यसरी ओह्रालो छ यहाँसम्म आइयो, किनभने आजको भ्यू अनि यताउति हामी फेरि फेरि यस्तो कन्टिन्यू गर्छौँ, किनभने कन्टिन्यू गर्छौँ।
होइन, यसो हो, त्यो अफ गर्नु, यहाँ भाइकोबाट गर्नु,
यस्तो छ, हामी ऊ माथिदेखि यसरी आएका छौँ। हाम्रो जाने गन्तव्य त एकदम टाढो छ, लगभग 3 घन्टाभन्दा बढी लाग्छ। हामी 3 घन्टाभन्दा बढी आइसकेका छौँ। यस्तो ओह्रालो छ होइन, र हामी यसरी झऱ्यौँ र अब फेरि फेरि हामी अर्कै डेस्टिनेसनमै जानेछौँ गाइसहरू। ल ओह्रालो
यहाँबाट गर्नु,
गर न, तिम्रो मोबाइल हो, तिम्रो गर न।
यहाँबाट गर्नु, भएन गर्छु क्या।
ए हुँदैन, आफ्नो आफ्नो उसमा मोबाइलबाट हुन्छ होइन गाइस। हामी यस्तो यस्तो ठाउँमा जानेछौँ। अबको डेस्टिनेसन थाहा छैन होइन, अब हामी जुनमा एकपल्ट आउनुपर्छ, किनभने मे हो, मेमा हो।
आज यो कुन महिना हो? मे होइन?
हामी जुनमा आउनुपर्छ, किनभने महिनामा एकपल्ट यसरी उ गर्नु चाहिँ राम्रो कुरो हो जस्तो लाग्यो क्या। यसरी घुमिन्छ होइन, त्यो चाहिँ राम्रो लाग्यो, किनभने माइन्ड फ्रेस पनि हुन्छ नि त। कहाँ रुममा कोचेको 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 गरेर छुट्टी होला। कहिलेकाहीँ यसो सहर जाउँ, कहिले जङ्गल जाउँ, कहिले गाउँ जाउँ, कहिले कता जाउँ, त्योबाट इन्टरटेनमेन्ट लिने हो क्या होइन। त्यही भएर आज चाहिँ हामी यस्तो जङ्गलमा आएको छौँ, तर त्यो जङ्गल पनि भन्नु मिल्दैन। यो रोजमारी लाने हो, रोजमारी यति छ कि तर साउले उ गर्छ कि गर्दैन हेर्नु त, यी यस्तो राम्रो रोजमारी छ।
लगाउनु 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 लगाउनु।
यो चाहिँ हाम्रो जिन्तोनीमा युज हुन्छ कुरो हो। जिन्तोनीमा खुद मैले नै बनाउने कुरो हो, मैले नै बनाउँछु यो चाहिँ है गाइसहरू। ल गाइस हो, हामी चाहिँ अब पिज्जा खाने मोडमा पुग्यौँ। लास्टमा आएर हामी पारीको डाँडाबाट आएर चाहिँ छेउछाउ आइपुगेको छौँ। हल्का भोक लागेर चाहिँ यो चाहिँ पिज्जा हो, पिज्जा पादुरे पादुरे होइन यो त क्या आमामा, अझ नि खुला खुलै रहेछ यो। के भनेको 10ले होइन तिमीले मागेको? भ्युज हेर्न सक्नुहुन्छ हाम्रो शेर्पासँग आजको दोस्रो पटकको ऊ हो कि यात्रा। अनि हामी पर्फेक्ट आइसकेका छौँ छेउछाउतिर, पिज्जा खाएर जाने कुरो भएको छ।
केटी उता गयो, केटी उता गयो।
यो तेर्सो चाहिँ गएको छ हामी। Hello guys, welcome back new च्यानलमा। धेरै दिनपछि अब चाहिँ पुरै गर्मी लागेको छ। आज हामी फेरि एउटा नयाँ ठाउँमा जाने गरिरहेको छौँ। भ्लग चाहिँ अब यो आधी बाटोमा आएर स्टार्ट गरेको हो। यहाँ छोपिएर म आज न्यू लुक्समा छु। गर्मी भएकोले, गर्मी त त्यस्तो होइन, घाम चाहिँ लागेको छ, हावा चलिरहेको छ र त्यही हो, आज न्यू लुक्समा छु कि म चाहिँ। गाइस, मेरो सहयात्री हो यो चाहिँ, मान्छे चाहिँ नेपाली वेटर, हाम्रो होटलको सबैभन्दा पहिला नेपाली वेटर ऊ हो।
हेलो।
यहाँको भाषा पुरा सिकिसकेर कोड नम्बर र मोबाइल पाइसकेको एक महिना भएको अवस्थामा आज चाहिँ यो अवस्थामा हिँडिरहेको छौँ हामीहरू होइन त गाइस? के छ त गाइस, गर्मी छ नि हो, घाम लागिरहेको छ, हरियाली टन्नै छ, बिहान बेलुका चाहिँ जाडै हुन्छ है त गाइस। हामी जाँदैछौँ अहिले, देखाउने नै छु